गाइस अहिले भने म उता बारीतिर खोर्सानी टिप्न जाँदैछु र तपाईहरुलाई खोर्सानी पनि देखाउने छु। पछाडि भ्यू एकदमै राम्रो छ। सो म चाहिँ अहिले यतिखेर खोर्सानी टिप्न जाँदैछु साथीहरू हैन। अनि यहाँ खोर्सानी पनि देखाउने छु। सो यहाँनिर म चाहिँ बारीमा आइसकेको छु। यहाँनिर फुल पनि फुलिसकेको छ। सो यहाँनिर उपरतिर हेऱ्यो भने चाहिँ यो चाहिँ फापर हो, फापर फुलिरहेको छ। र उहाँ भान्जाले चाहिँ खोर्सानी टिपेर आइसक्नु भएको छ। कहाँनिर टिप्नु भएको बाबु खोर्सानी? उ त्यहाँनिर है। ल म पनि जान्छु है त्यहाँ बारीमा। है गाइस, हामी चाहिँ यतिखेर चाहिँ बारीमा जाँदैछौँ। मामा भान्जाले खोर्सानी टिपिसक्नु भएको छ। सो अलिकति बाटो पनि अलिक खराब नै छ यहाँनिर। अब हामी खोर्सानी बारीमा आइयो। ल हेर्नु साथीहरू, यहाँ खोर्सानी फ्रेस खोर्सानी। ल साथीहरू, अब खानुपर्छ। भात पकाएर आएको छु र अब यो खोर्सानी टिपेर टक्क खानुपर्छ भन्ने प्लानले। सो यसै क्रममा उता पछाडि हेर्नुहोस्, अहिले चाहिँ एकदमै राम्रो छ भ्यू होइन। जति हेरे पनि मन सायद थाकिँदैन होला। हेर्नुहोस् साथीहरू, सो एकदमै राम्रो भ्यू छ। र भने म चाहिँ खोर्सानी बारीमा होइन, यहाँ हेर्नुहोस् खोर्सानी फलिरहेको छ, खोर्सानी बारीमा छु। र खोर्सानी यसो अलिकति टिपेर टक्क फ्रेस खोर्सानी खाऊँ भनेर चाहिँ म बारीतिरै आएको छु। अनि खोर्सानी पनि टिप्नुपर्छ। सो उता हेर्दा चाहिँ हेर्नुहोस् एकदमै राम्रो छ होइन भ्यू। जति हेर्दा पनि मन सायद बुझिँदैन होला, यस्तो खालको छ भ्यू चाहिँ उता हेर्नुहोस्। र हामी अब फेरि खोर्सानी टिपेर हिँड्न लाग्यौँ। मामा भान्जा, भान्जा यहाँ आउनु त, भान्जा भान्जा, उहाँ चाहिँ मेरो भान्जा है, हाम्रो माइला जेठानको छोरा हुन्। र बाबु तिमीले अहिले कतिमा अरे पढ्ने?
6।
6मा पढ्नुहुन्छ। अनि हामी कता जाँदैछौँ अहिले?
घरमा।
घरमा जाँदैछौँ है, घरतिर जाँदैछौँ है मामा भान्जा आएको खोर्सानी टिप्नलाई। सो यतिखेर चाहिँ के रोपेको होला भन्ने मनमा होला। यहाँनिर चाहिँ जाउँ, सबैलाई थाहा भएकै कुरा हो जाउँ। र उरो हेर्नुहोस् एकदमै रमाइलो छ ठाउँ। अनि उता चाहिँ मेरो माइला जेठान मामा अनि जेठा जेठानको घर यहाँनिर छ। सो हेर्न सक्नुहुनेछ साथीहरू, घर पनि एकदम राम्रो देखिरहेको छ। हामी यतिखेर चाहिँ माथि जाँदैछौँ होइन, यहाँ बाटो अलि खराब नै छ। सो आइयो हामीहरू एकदमै घरमै खोर्सानी टिपेर होइन, खोर्सानी टक्क एकदमै हरियो खोर्सानीसँग झ्याप्प खानुपर्छ भन्ने प्लान गरिरहेको छ। खै भान्जा खोर्सानी, खोर्सानी धेरै। ल हेर्नुहोस् खोर्सानी टिपियो र हामीले यतिखेर टिपेर आइसकेको छौँ। मैले भनेको थिएँ नि खोर्सानी टिप्न जाँदैछु अनि फ्रेस खोर्सानी खानुपर्छ भनेर। अनि यस्तै छ यो खोर्सानी। आज हाम्रो मेरो सालीले उहाँ खाना पकाइराखेको छिन्, यो खोर्सानीसँग टक्क खानुपर्छ भन्ने फलान छ। ऊ मेरो साली उहाँ छिन् छोरी। अनि यहाँनिर चाहिँ हाम्रो माइला जेठान, यहाँ हाम्रो माइला जेठान खै के बनाउँदै हुनुहुन्छ भन्ने। सो उहाँले चाहिँ प्लम्बरको काम गर्दैछु भन्दै हुनुहुन्छ। अब हामी अलि माथि गयौँ, यो सानो मान्छेसँग आइपुगेका छौँ। हेलो सानो मान्छे, देखाउनु नि त नानीलाई। यहाँ चाहिँ मेरो साली है कान्छी, एउटै साली हुन् के अरे हुन त। यो चाहिँ छोरी। हेलो छोरी, त्यति छोरीले चाहिँ। गाइज हाम्रो चाहिँ भान्जा र म यतिखेर खोर्सानी टिपेर हामी अब घरभित्र जाँदैछौँ।
सो घरभित्र जाँदा खाना पाकेको छ, पाकेको छैन होइन। हाम्रो केटाहरू टक्क मोबाइल हेर्ने होइन, मस्ती छ। ल हेर्नुहोस् गाइस, एकदम मोबाइल हेरिरहेको छन्। र यता गयो भने चाहिँ यहाँ तरकारी पाक्दैछ, खोर्सानी लिइसकेको छ। ल यहाँ पाक्दैछ खोर्सानी, ओहो यो तरकारी पाक्दैछ। र यहाँ कान्छीमाले चाहिँ के बनाउँदै हुनुहुन्छ, करेला बनाउँदै हुनुहुन्छ। ल गाइस, अब खाना खाने बेला पनि हुन लाग्यो। ल हेर्नुहोस् है साथीहरू, र यस्तै यस्तै भिडियो हेर्नको लागि सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब पनि गर्नुहोला। आइसके अब खाना खानुपर्छ, खाना खाएको हामी चाहिँ रेडी छौँ खाना खानलाई गाइजहरू।